म जयराज भट्टराई, श्री मावि तिनघरे परमाणिपुर, यस विद्यालयको प्रभाव। जम्मा 16 नम्बरमा 3टा सरकारी विद्यालय अनि 3टा बोर्डिङ छन्। अनि हाम्रो नजिक एउटा ब्राइट फ्युचर एकाडेमी भन्ने बोर्डिङ छ। तैपनि विद्यार्थीहरूको आकर्षण चाहिँ विद्यालयप्रति नै धेरै छ। यहाँ हामीमा तालिम प्राप्त ट्रेनर टिचरहरू हुनुहुन्छ। हामीले प्रत्येक वर्ष शैक्षिक सुरुमा हामीले शिक्षकहरूलाई पुनर्ताजगी तालिम गराएर अनि शैक्षिक निर्माण गराएर वर्षभरिको कार्यक्रमहरू के के हो त्यसको हामीले वर्षभरिको त्यो पाठ योजनाहरू तयार गराएर अनि विद्यार्थीहरूको सबै कुराहरू तयार पार्ने हुनाले यो र पढाइ पनि तपाईँको विगत 6 वर्षदेखि 100% रिजल्ट छ। यो नगरपालिकामा 100% रिजल्ट भएको कारणले गर्दा पनि यहाँ विद्यार्थीहरू आकर्षण छ र विद्यार्थी सङ्ख्या हामीलाई चाहिने मात्रै छ। हामीले धेरै विद्यार्थी ल्याएर कक्षा कोठामा भिड बनाएका छैनौँ। कक्षा कोठामा हामीले 45 जना विद्यार्थी, धेरै म्याक्सिमम् 45 जना, 35 देखि 45 जनाको हाराहारीमा प्रत्येक कक्षा कोठामा विद्यार्थी राखेर उनीहरूको इच्छा अनुसारको, चाहना अनुसारको शिक्षा दिएको हुनाले र अनि बाल मैत्री वातावरण भएको हुनाले विद्यार्थीहरूको आकर्षण र अभिभावकहरूको आकर्षण अहिले मावि तिनघरे भएको छ।
नमस्कार, मेरो नाम सुशीला उप्रेती। म चाहिँ कक्षा 1 को कक्षा शिक्षक, ग्रेड शिक्षक हुँ। मैले चाहिँ सेतो गुराँसबाट तालिम लिएको हुनाले, ग्रेड 1 को तालिम लिएको हुनाले ग्रेड टिचर मै छु। मेरोमा चाहिँ सुरुमा भर्ना हुन आउनुभएका साना भाइ बहिनीहरूलाई चाहिँ पहिला यहाँ आफ्नो मेरो पहिलो दिन भन्ने, आज मेरो पहिलो दिन भन्ने यो चार्टमा उहाँहरूको छाप लगाउने गरेको छु। त्यसपछि उहाँहरूलाई खेलको माध्यमबाट यहाँनिर सुरु हुन्छ। अनि उहाँहरूले समाचार भन्ने पालो पनि छ, उहाँहरूले बार अनुसारको समाचार भन्नुपर्छ। अनि यहाँनिर छ, हामीलाई 8वटा चार्ट बनाउनु पर्ने हुनाले समाचार भन्ने पालो एउटा भयो। त्यसपछि हाम्रो कार्य जिम्मेवारी भयो, उहाँहरूलाई मोनिटर बस्नुपर्ने, जुत्ता चप्पल मिलाउनु पर्ने, कक्षा कोठाको सरसफाइ गर्नुपर्ने, सामानको जतन गर्नुपर्ने, सामान मिलाएर राख्नुपर्ने, साथीलाई सहयोग गर्नुपर्ने र आराम गर्नुपर्ने जस्ता जिम्मेवारीहरू छन्। मौसमको चार्ट छ, अनि जन्मदिन चार्ट छ, उहाँहरूको कुन कुन महिनामा जन्मदिन पर्छ, उहाँहरूको फोटो हेरेर मेरो जन्मदिन यो हो भनेर चिन्नुहुन्छ, अनि यति गति रहेछ भनेर भनिदिने, उहाँहरूलाई बर्थडे क्यापहरू लगाएर पठाउने, टिकाहरू लगाउने अनि केही उपहारहरू दिने गरेको छु। त्यसपछि यहाँ आएर हाम्रो कक्षाका नियमहरू छन्, उहाँहरूले यही नियमअनुसार काम गर्नुहुन्छ। नियमित विद्यालय आउने, कक्षा कोठाभित्र आउँदा वा बाहिर जाँदा सोधेर जानुपर्ने, साथीसँग मिलेर बस्ने, कक्षा कोठाभित्र फोहोर नगर्ने, कक्षा कोठामा समयमा नै प्रवेश गर्ने, गृह कार्य गर्ने जस्ता नियमहरू छन्, उहाँहरूले गर्नुहुन्छ। अनि घरबाट आउँदाखेरि यो हाम्रो कक्षाको उपस्थिति भन्ने चार्टमा चाहिँ घरबाट आउँदाखेरि यहाँ कक्षापट्टि राख्नुहुन्छ, यसरी आफ्नो नाम हेर्नुहुन्छ, चिन्नुहुन्छ, अनि यतापट्टि राख्नुहुन्छ कक्षापट्टि, अनि घर जाने बेलामा घरपट्टि राखेर जानुहुन्छ। अनि त्यस्तै प्रोत्साहन चार्ट छ। प्रोत्साहन चार्टमा चाहिँ उहाँहरू नियमित उपस्थित हुँदाखेरि चार्ट पाउनुहुन्छ। त्यसपछि अनुशासित रहँदा पनि, सफा पोसाकमा आउनु हुँदाखेरि, नियमित गृह कार्य गर्नु हुँदाखेरि उहाँहरूले केही न केही प्रोत्साहन चार्टहरू पाउनुहुन्छ। त्यस्तै अब यता कलरहरू छन्, कलरहरू चिन्न पढ्दाखेरि चिन्ने ओर्ने, अनि यहाँ दुई अक्षरले बनेका क ख, अनि आकार लागेका शब्दहरू, अनि हाम्रा सिजनहरू। त्यसपछि आज यो कुन साल हो, कुन महिना हो, कुन गते हो र कुन बार हो भन्ने कुरा यहाँनिर चार्टमा उहाँहरूले नै आफै आएर आज यति गते हो, यो बार हो भनेर आफै राख्नुहुन्छ, त्यहाँनिर हुन्छ, त्यहाँबाट निकालेर ल्याएर राख्नुहुन्छ। अनि यो हाम्रो चाहिँ समय चार्ट अन्तर्गत उहाँहरूले हाम्रो यो ब्रेक टाइम हो, यो हामी यति बजे आउँछौँ, यति बजे हाम्रो छुट्टी हुन्छ भनेर उहाँहरूले जान्नुहुन्छ। अनि यहाँ कथाका किताबहरू छन्, कथाका किताबहरू उहाँहरूले आज यो कथा पढ्ने म्याम, यो पढ्ने भनेर उहाँहरूले आफै निकालेर ल्याउनुहुन्छ अनि पढ्ने गरेका छौँ। त्यस्तै यहाँनिर अरू चार्टहरू पनि हामीले बनाएका छौँ, आकार लागेका, इकार लागेका, ह्रस्व इकार, दीर्घ इकार लागेका, अनि चाडहरूको चार्टहरू छन्। अनि हामी दुई परेवा साथी साथी भन्ने कविता पनि छ, त्यो हेर्नुहुन्छ, मक्ख पर्नुहुन्छ, पढ्नुहुन्छ। अनि यहाँ सेपहरूका चार्टहरू छन्, अनि पोलाइटली वर्डका चार्टहरू छन्। यस्तै हुन् हाम्रो कक्षाका चार्टहरू। अनि यहाँ 12 महिनाका चार्टहरू छन्। उहाँहरूले सबै यो हेर्ने, चिन्ने, खेलको माध्यमबाट बुझ्ने गर्नुहुन्छ। हस्, यति नै हो। मैले अहिलेसम्म चाहिँ खुसी राखेरै पढाएको छु। अब उहाँहरूले कति जान्नु भएको छ, के गर्नु भएको छ भन्ने रिजल्टमा पनि देखिएको छ। मैले उहाँहरूको नियमित के अरे यो मूल्याङ्कन पनि गरिरहेको छु।
हामीसित ट्रेन टिचरहरू हुनुहुन्छ, बोर्डिङमा पढाएर पनि आउनुभएका टिचरहरू पनि हामीले ल्याएका छौँ भने हामीसित सबै ब्याचलर डिग्री गरेका major English, major math, major साइन्सको टिचरहरू हामीसित प्रशस्त हुनुहुन्छ र हामीसित सुविधाहरू पनि हामीले बच्चाहरूलाई त्यही खालको दिएका छौँ र हामीले बच्चाहरूलाई विशेष कक्षाको व्यवस्था गरेका छौँ, डे बोर्डर्सको व्यवस्था गरेका छौँ र कमजोर बच्चाहरूलाई हामीले उपचारात्मक कक्षाको व्यवस्था गरेको हुनाले हामीलाई के विश्वास छ भने हामी यहाँ भएका सामान्य बोर्डिङहरूभन्दा बाहिर भएका बोर्डिङहरूको तुलनामा त्यो खालको शिक्षा दिन तयार छौँ र दिएका छौँ भन्ने हामीलाई ग्यारेन्टी छ। कि हामीले पठाएका विद्यार्थीहरू अहिले पनि धेरै ठाउँमा उच्च शिक्षाको लागि पनि धेरै ठाउँमा जानुभएको छ, जस्तो साइन्समा राम्रो गर्नुभएको छ, विभिन्न क्षेत्रहरूमा उत्कृष्ट गरे हुनाले पनि हामीलाई के विश्वास छ भने हामीले बोर्डिङको भन्दा न्यून खालको शिक्षा दिँदैनौँ, त्योभन्दा उच्च नै शिक्षा दिन्छौँ भन्ने हाम्रो मान्यता हो। यहाँका अभिभावकहरू हामीलाई यो स्कुल पाउँदाखेरि धेरै खुसी हुनुभएको छ। आज पनि हामी घर दैलो गरेर आएका, भर्खर घर दैलो घुमेर आयौँ, यही गाउँ घुम्यौँ, सबै जति बोर्डिङमा भएका बच्चाहरू सबै यहीँ ल्याउने कमिटमेन्ट गरेर सबैले नाउँ टिपाउनु भएको छ। अनि बोर्डिङमा भएका बच्चाहरू बोर्डिङभन्दा पनि राम्रो छ तिनघरे। अब हामीले पहिलेको सोचेका थियौँ, पहिले हामीले 10 वर्ष 15 वर्ष अगाडिको सोचेका थियौँ, त्योभन्दा धेरै फरक भएको हुनाले अब हामी सब बच्चा यहीँ हाल्छौँ भनेर भन्नुभएको छ।
मेरो नाम धर्महंस पासवान, लालबन्दी 2बाट हाल यस तिनघरे माविमा English teacher, as a English teacher म काम गर्दैछु। 3 वर्षदेखि यहाँ कार्यरत छु। यहाँको विद्यार्थीको आकर्षण वरिपरिको जति पनि स्कुलहरू छन् यसमा चाहिँ अलिक बढी आकर्षित देखिन्छ, किनकि यहाँको म्यानेजमेन्ट व्यवस्थापन अलि राम्रो छ। खासमा भन्ने हो भने यहाँको वरिपरिको अभिभावकहरूको पनि चाहना छ कि बालबच्चाहरू, केटाकेटीहरू, छोराछोरीहरू सबै इङ्ग्लिसमा पढुन्। भोलिको दिनमा जुन वातावरण सिर्जना भएको छ, विदेश गएर मेरो छोराछोरी अस्ट्रेलिया, अमेरिका अथवा ठुला देशहरूमा गएर राम्रो होस्, अप्ठ्यारो नहोस् त्यो भनेर पनि, र इङ्ग्लिसको क्रेज संसारभरि बढ्दै गएकोले इङ्ग्लिस मिडियम स्कुल भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अरू स्कुलभन्दा चाहिँ आकर्षित छन् हाम्रो विद्यालयमा चाहिँ। किनकि एज अ इङ्ग्लिस टिचर मैले धेरै वर्षदेखि पढाउँदै आएको छु र जति इङ्ग्लिस बोर्डिङले दिन सक्छन् त्योभन्दा बढी नै म यहाँ मिहिनेत गरिरहेको छु र गरिरहनेछु। त्यसले गर्दाखेरि अरू बोर्डिङको तुलनामा यही सरकारी स्कुलमा पनि राम्रोसँग हामी गर्दै गइरहेछौँ र गर्ने पनि छौँ र त्यसले चाहिँ प्रभाव पार्नेछ यहाँको समाज समुदायलाई।
हामी जिरो विद्यालय बाहिर हाम्रो शून्य, हाम्रो शिक्षा मन्त्रालयले हाम्रो यहाँ तपाईँको के भन्छ यो यसलाई अनुगमन गर्दाखेरि र उसले तपाईँको यहाँ सर्वेक्षण गर्दाखेरि हामी जिरो विद्यालयभन्दा बाहिर जिरो विद्यार्थी भएको विद्यालय परेका छौँ र यो हामीले पुरस्कृत पनि भएका छौँ यसमा। र एकपल्ट हाम्रो त्यो टोली नै आएको थियो माथिबाट, विद्यालयभन्दा बाहिर शून्य विद्यार्थी भएको विद्यालय हाम्रो यो क्षेत्र पर्छ। विद्यार्थीहरूलाई हामीले तपाईँले सस्तो, सुलभ र स्तरीय शिक्षा लिनुहुन्छ भने तपाईँहरू टाढा जानु पर्दैन, बोर्डिङमा यहाँबाट साना साना बच्चाहरूलाई टाढा टाढा बोर्डिङमा पठाउनु पर्दैन। सानो बच्चा यहाँबाट बोर्डिङ जाँदाखेरि निदाउँछ, त्यहाँ उहाँ पुग्दाखेरि उसलाई निन्द्रा पुगेको हुँदैन, त्यो निन्द्रामा उठाउनु पऱ्यो, त्यहाँ कति पर्छ, फेरि आउँदाखेरि भोकै हुन्छ, भरेसम्म त्यो बच्चा यहाँ आइपुग्दाखेरि त्यो कष्टकर हुन्छ। त्योभन्दा उत्कृष्ट खालको शिक्षा हामीले दिएका छौँ। 5सम्म नेपाल सरकारले यहाँ खाजा दिएको छ, त्यहाँभन्दा बाँकीलाई हामीले सस्तो र सुलभ तरिकाले यहीँ खाजाको व्यवस्था गर्ने हामीले कमिटमेन्ट गरेका छौँ। उहाँहरूले 20 रुपियाँ खर्च गर्नु भने हामी यहाँ स्तरीय हाइजेनिक खाना खुवाउँछौँ, अर्ग्यानिक खाजा खुवाउँछौँ। यहाँ हामीले जङ्क फुड खुवाउनु पर्दैन, त्यो खालको व्यवस्था गरेको हुनाले बच्चाहरूको आकर्षण अहिले तिनघरतिर बढेको छ। हामी घर दैलो गएको, तपाईँले कमसेकम पनि 1 वर्ष पठाउनुहोस्, 1 वर्ष तपाईँले बच्चा पठाउनु छ भने 3 महिना पठाउनुहोस्, 3 महिना तपाईँ बच्चा परिवर्तन आएन भने तपाईँ फेरि लानुहोस्। तपाईँको बच्चालाई 3 महिनापछि लाने बित्तिकै केही होइन, पहिलो त्रैमासिकसम्म तपाईँ बच्चा लान पाउँछ, हामीले परीक्षा दिएपछि मार्कसिट दिन्छौँ, त्यो तपाईँ लायो भने त्यसरी लानुहोस् भन्दाखेरि सबै अभिभावकहरू पनि त्यो परेन, हामीलाई थाहा छ तिनीहरू धेरै राम्रो छ, हामी सबै ल्याउँछौँ भनेर अहिले पनि हाम्रो झन्डै तपाईँको 100को हाराहारीमा यो गाउँ भरिको बच्चाहरू तपाईँको बोर्डिङ जाने, विभिन्न खालको बोर्डिङ जाने बच्चाहरू चाहिँ हाम्रा अहिले नाम लेखाएको छ, भर्ना हुन आउँछु भनेको छ। इन्ट्रान्समा हामीले पास भयो भने मात्रै राख्छौँ, फेरि त्यो खालको छैन कि हाम्रो नेपाली मिडियम छैन, पुरै इङ्ग्लिस मिडियम छ। अब हुन त हामीले नेपाली मिडियम पनि राख्नुपर्ने हो, हाम्रो स्रोत र साधनको कमीले गर्दा हामीले इङ्ग्लिस मिडियम हाम्रो समितिले त्यही निर्णय गरे अनुसार समिति अनुसार चले हुनाले हामीले अहिले पिजीदेखि तपाईँको क्लास 10 सम्म इङ्ग्लिस मिडियममै पढाएका छौँ र बच्चाहरूको आकर्षण छ। अनि अभिभावक पनि अत्यन्त खुसी हुनुभएको छ यो विद्यालय देखेर, यहाँको व्यवस्थापन देखेर, यहाँको सरहरूको त्यो खटाइ देखेर, उहाँहरूको त्यो बिहानदेखि बेलुकासम्म सरहरू बस्नुहुन्छ। बिहान तपाईँको 5 बजेबाट स्कुल सुरु हुन्छ, तपाईँको डेबाट हुँदा तपाईँको बेलुका 7 बजे सरहरू जानुहुन्छ। यहाँ हामीले खाजा खाना सब व्यवस्था गर्छौँ। त्यस कारणले पनि सस्तो र सुलभमा खाना पाउने हुनाले पनि अभिभावकहरूको आकर्षण बढेको जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम कमला गौतम हो। म बाल विकासको चाहिँ शिक्षिका हुँ। मैले चाहिँ पहिला बच्चाहरूलाई पहिला आउने बित्तिकै सानो बच्चाहरूलाई त्यहाँ बाहिर मिलाउने, जुत्ताहरू मिलाउने, अनि त्यहाँबाट आएर आफ्नो ब्यागहरू राख्ने, अनि त्यहाँबाट बच्चाहरूलाई सबैलाई गोलो बनाएर अनि पहिला प्रार्थना गर्न सिकाउने, अनि अब सिक्ने खालको बच्चा छ भने अलि अब पढ्ने खालको बच्चाहरूलाई पढाउने, त्यहाँबाट पछाडि चाहिँ अलि सानो सानो बच्चाहरूलाई खेलाउने, मादल बजाउन सिकाउने, अलि सुत्ने खालको छ भने अलि साह्रै सानोलाई चाहिँ बेडमा सुताउने निन्द्रा लाग्यो भनेदेखि।
हामीसित एउटा स्कुल बस छ। त्यो बसले हामीले तपाईँको त्यो बस चाहिँ हामीले नितान्त हाम्रो यो 16 र 15 नम्बरमा भएका दुर्गम गाउँमा भएका बच्चाहरूलाई ओसार्ने लक्ष्य सहित हामीले त्यो बस ल्याएको। अहिले हामीले यो बसले चाहिँ तपाईँको देउराली, तल्लो देउराली, माथिल्लो देउराली, भमरा, झरझरा, बोरे डाँडा, त्यहाँबाट गएर यो तल्लो महादेवथान अनि भोर्लेनी लगायतका विद्यार्थीहरू अहिले ओसारिरहेका छौँ। अब हाम्रो यो विद्यालयको बसको माग चाहिँ रानीगञ्ज लालबन्दीसम्म छ। यतातिर तपाईँको हर कठुवामा सम्ममा एक 30जना विद्यार्थी भएको छन्, त्यहाँ लिएर आउनुभएछ। हामीले बसको ग्रुप मिलाउन पाएको छैनौँ। हरकठबाट बोर्डिङमा जाने बच्चाहरू 30जनाभन्दा बढी बच्चाहरू हाम्रो यहाँ आउने भएर भनेका छन्। अभिभावक आएर स्कुल हेरिसक्नु भएको छ। अनि यो हामीले लानको लागि चाहिँ अब यो त्यहाँसम्म गाडी जानलाई अलिकति टाइम चाहियो, बिहान ल्याउने कि दिउँसो ल्याउने भएर हामीले समस्या भएको छ। र हाम्रा यहाँ विशेषता के छ भन्दा इन्टरनेट सहितको सुविधा सम्पन्न कम्प्युटर ल्याब छ हामी। त्यसपछि हामीले प्रविधि मैत्री व्यावहारिक र संस्कारयुक्त शिक्षा भने चाहिँ हामीले बच्चालाई संस्कार, यहाँ हामीले कति विद्यालय हामीले बच्चाहरूलाई यहाँ झाडु लगाउन सिकाउँछौँ, यहाँ साना ठुलाहरूलाई आदर सम्मान गर्न सिकाउँछौँ, यहाँ सरहरूलाई सम्मान गर्न सिकाउँछौँ, बा आमालाई कसरी आदर गर्ने, कसरी सम्मान गर्ने, त्यो कुराहरू संस्कारसहितको शिक्षा हामीले दिन्छौँ। त्यो शिक्षामा हाम्रो जोड हो। अहिलेको बच्चाहरू तपाईँको धेरै पढिसके, डिग्री पास गरे, तर तपाईँको पाहुना आयो भने नमस्ते गर्न जान्दैनन्, प्रणाम गर्न जान्दैनन्, उहाँहरूलाई बसौँ भन्दैनन्। तर हामीले अहिले हामी भर्खर घर गएको थियौँ, सबै बच्चाहरूले हामीले सर बसौँ भएर सबैले मुढा ल्याएर क्या घरमा ल्याएर कुर्सी छ मुढा छ बसौँ भएर भन्ने त्यो खालको संस्कार दिन सक्यौँ। अर्को टाढाको विद्यालयलाई हामीले भनी चाहिँ यातायातको सुविधा छ हामीले होइन, नजिकको बच्चाहरूलाई पनि हामीले लान्छौँ, तर टाढाको बच्चालाई विशेष हामीले जोड दिएका छौँ। त्यसपछि आधुनिक खेल मैदान भएको हाम्रो त्यहाँ एउटा खेल मैदान छ, अलिकति यो हाम्रो यो नयाँ भवन अलिक परतिर हाम्रो खेल मैदान छ, त्यो मैदान हामीले स्कुलको मैदानको लागि रूपमा प्रयोग गरेका छौँ। यहाँ प्ले ग्रुपदेखि युकेजीसम्मका बाबु नानीहरूलाई मन्टेश्वरी विधिमा मन्टेश्वरी तालिम लिएका शिक्षक शिक्षिकाहरूले पढाउनुहुन्छ, त्यो तालिमद्वारा शिक्षकहरूद्वारा शिक्षा सिकाइ गर्ने व्यवस्था छ हाम्रोमा है। त्यसपछि हामीलाई अर्को त्यो माथि हेर्नुभयो होला तपाईँले 500 जना भन्दा माथि अझ बढ्दा अटाउने त्यो स्मार्ट बोर्ड त्यहाँ हामीले राख्ने भनेका छौँ। स्मार्ट बोर्ड हामीले त्यहाँ राखेर त्यो स्मार्ट बोर्ड सहितको सभा हल छ। अनि 50 जना अट्ने हामी क्षमता भएको आइसिटी हल छ हाम्रो यतापट्टि तपाईँले हेर्नुभयो होला माथिल्लो तलाको यतापट्टि त्यो आइसिटी हल छ, त्यहाँ तपाईँको सबै इन्टरनेटबाट सबै क्लासहरू हामीले पढाउँछौँ त्यहाँनिर, त्यहाँ त्यो व्यवस्था छ। अनि हामीले 8, 9, 10मा तपाईँको प्रोजेक्टरद्वारा पढाउने व्यवस्था छ, प्रोजेक्टरको व्यवस्था गरेका छौँ। भने सानो कक्षामा तपाईँको सुविधा सम्पन्न बसाइ छ, बसाइ व्यवस्था पनि छ। अब हामीले पोर्टफोलियो सबै बच्चाहरूको तपाईँको कार्य सञ्चयका लागि हामीले त्यो फाइलको व्यवस्था गरेका छौँ। त्यो फाइल प्रत्येक हामीले अब यहाँ विद्यालयमा राखेका छौँ। अब सबै कक्षा कोठामै हामीले त्यो फाइललाई चाहिँ इन्डेक्स फाइलमा उनीहरूको वर्षभरिको सबै कामहरू, परीक्षाका नतिजादेखि लिएर कपीहरू, उनीहरूले गरेका सबै कुराहरू चाहिँ त्यहीँ हामीले राखेर त्यो राख्ने हाम्रो त्यो राख्ने व्यवस्था गरेका छौँ हामीले। त्यसै गरी कक्षा 5 मा निःशुल्क खाजाको नेपाल सरकारले दिएको छ, त्यो खाजा व्यवस्था छँदैछ। त्यही सुविधा सम्पन्न विज्ञान प्रयोगशाला तपाईँलाई मैले त्यहाँ माथि हेर्नुभयो होला, त्यहाँ हामीलाई अहिले 10औँ बच्चाहरूलाई जे जे पढे पनि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला छ। कक्षा 3 विद्यालयमा गृह कार्य गर्छ। हाम्रो एउटा नयाँ विशेषता के छ भन्दा इङ्ग्लिस मिडियममा विद्यालय छ, अनि हामीले बच्चाहरूलाई होमवर्क दिएर घरमा यो गरेर भन्दैनौँ। सबै अभिभावकहरू अङ्ग्रेजी पढ्न जान्नुहुन्न, अनि उहाँहरूलाई त्यो गाह्रो हुन्छ। त्यस कारणले हामीले कक्षा 3 सम्मका बच्चालाई 7औं घन्टी चाहिँ हामीले यहीँ होमवर्क गराएर फ्री पठाइदिन्छौँ उहाँहरूलाई घर। खुसी भएर जानुहुन्छ, खुसी भएर आउनुहुन्छ। हाम्रा अर्को बच्चाहरूको आकर्षण किन भन्दा होमवर्क हामीले जसलाई आवश्यक पऱ्यो त्यसलाई दिन्छौँ, आवश्यक नपरेको बच्चालाई यहीँ गराएर जाने हुनाले खुसी भएर विद्यालय आउन बडा आतुर हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो छ भने 9-10 सम्म तपाईँ डे बोर्डर्स हो, 9 र 10लाई हामीले अब जेठबाट यो वैशाखभरि हाम्रो भर्ना अभियान, पढाइ, किताब कपी बाँड्ने कापी त्यो हुन्छ भने अब जेठबाट हामीले डे बोर्डर्स यहीँ खान्छौँ। बिहान आउँछौँ 5 बजे, त्यसपछि यहाँ तपाईँ खाजा नास्ता खान्छन्, दिउँसो खाना खान्छन्, बेलुका पनि खाजा खाएर हामीले ठ्याक्कै साँझमा बच्चाहरू घर जाने व्यवस्था गर्छ। त्यसले के गर्नुहुन्छ भन्दा बच्चाहरूले मोबाइलमा बरालिने, त्यहाँबाट गएर तपाईँको टिभी हेर्ने, हरेक कुरा हेरेर तपाईँको घरमा बाबालाई दिक्कत दिने र त्यो समय बर्बाद गर्ने समय चाहिँ त्यो जोगिने रहेछ। त्यसैले हामीले डे बोर्डर्सको व्यवस्था गरेका छौँ भने कक्षा 10सम्म हाम्रो इङ्ग्लिस मिडियम, अघि भनिसकेँ मैले, इङ्ग्लिस मिडियममा पढाइ छ, नेपाली मिडियममा छैन। अनि यस कारणले हाम्रा विशेषता यिनी हुन् र यही खालको हामीले जे विशेषता छ त्यही अनुसार हामीले क्लास लिएका छौँ।
नमस्कार, म नेत्र प्रसाद अधिकारी। मेरो घर चाहिँ लालबन्दी 8 सर्लाही हो र यो विद्यालयमा प्राविधिक तहको शिक्षक, जिम्मेवारी हिसाबले सहायक प्रभाव पनि। अब यो विद्यालय तपाईँको कस्तो छ भने लालबन्दीको बजारदेखि टाढा एउटा पहाडको फेदीमा र अभिभावकहरू प्रायः जसो सबै यहाँको निम्न वर्गको, उहाँको चाहना अनुसार हामीले चाहिँ मन्टेसरी, पहिला मन्टेसरी थियो भने यसपालिदेखि हामी फेरि अभिभावकहरूकै चाहना अनुसार प्ले ग्रुप, नर्सरी, एलकेजी, युकेजीको कक्षाहरू पनि व्यवस्थापन गर्न सक्यौँ, जो पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा सञ्चालन भएको एउटा उच्च व्यवस्थापन साथ सञ्चालन भएको कारणले गर्दाखेरि विद्यार्थीको चाप बढ्दो छैन। अभिभावकको बुझाइ हामी अभिभावकसँग बुझेका छौँ, विद्यार्थीसँग बुझेका छौँ। उहाँहरूको भनाइअनुसार, हाम्रो गराइअनुसार विद्यार्थी अब यो विद्यालयले चाहिँ अब यो वर्ष अर्को वर्षदेखि विद्यार्थी थेक्न सक्ने अवस्था छैन।
हामीले बच्चाहरूलाई एकदम हजुर तपाईँ भन्छौँ, पिट्ने कुरै छैन। अब तपाईँहरू अहिले स्कुल चलाएर बच्चाहरूबाट आउनु होला, बच्चाहरूको अभिभावकलाई सोध्नु होला, बच्चाहरूलाई तपाईँ सोध्नु होला, त्यस्तो हुन्छ। कुनै कुनै बच्चाहरू अलिक ठुलो कक्षाको अलिकति ट्र्याक छोडेर हिँडेका छन्, उनीहरू तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको अलिकति लागु पदार्थतिर कसै कसै गाउँमा लाग्यो भने उनीहरूलाई हामीले अलिकति डर देखाउँछौँ, उनीहरू त्यस्तो गर्नु होइन भनेर भविष्यको बारेमा हामीले बताउँछौँ। त्यति पनि मान्यो भने हामीले यसो अलिकति डर देखाएर अनि हामीले यो चाहिँ गर्नु होइन भन्ने बनाउँछौँ, नत्र सबै बच्चाहरू बालमैत्री छ, उनीहरूलाई राम्रो व्यवहार गरेर पढाउने व्यवस्था गरेका छौँ। अब हामीसित तपाईँको आरओ फिल्टर्सहरूको विशाल ट्याङ्की हाम्रो यहीँ देख्नुभयो, विद्यालयको कम्पाउन्डमै छ होइन। त्यतिले नभएर हामीले फेरि एउटा आरओ फिल्टर हामीले विद्यालयमा छुट्टै पनि राखेका छौँ। त्यहाँबाट हामीले तपाईँको त्यसमा तपाईँको पुरा तपाईँको पानीलाई के भन्छ त्यो मिनरल वाटरको व्यवस्था छ, त्यो मिनरलै हो, त्यो उत्पादन हुन्छ त्योबाट। अनि शौचालय हाम्रो छात्राहरूको लागि छात्रामय शौचालय छ, सेनिटरी प्याडको व्यवस्था छ, भित्रै हामीले दराज राखेका छौँ, दराजमा सेनिटरी प्याड हुन्छ। उनीहरूले चेन्जिङ रुम छ, चेन्जिङ रुममा त्यहीँ प्रयोग गर्छन्। अनि तपाईँको तौलिया, साबुन, ऐना लगायतको व्यवस्था छ। र अनि हामीले दिनैपिच्छे त्यो शौचालय चाहिँ बिहान बेलुका हामीले सफा गरेका हुन्छौँ, बच्चा दिनभरि बस्छ, बेलुका फेरि सफा गर्छौँ। त्यो खालको सुविधा सम्पन्न शौचालय पनि छ र त्यो खालको व्यवस्था गरेका छौँ। सबैलाई मोनिटरिङ गर्न हामीले प्रत्येक कक्षामा तपाईँको सिसिटिभी छ, सिसिटिभीबाट बच्चाहरूले अलि सतर्क हुन्छन्। सिसिटिभी एउटा चाहिँ सिसिटिभीको दुईवटा विशेषता हुने रहेछ। एउटा चाहिँ बच्चाहरू फ्री हुन नपाउने भन्ने पनि गुनासो आयो। अब कक्षा कोठाभित्र किन फ्री हुनु पर्यो, पढ्ने कुरा हो, झगडा गर्ने यता गर्ने उता गर्ने गर्न पाएनन्, त्यो सबै यहाँबाट मोनिटरिङ हुन्छ र कक्षा कोठा बाहिर गएपछि उनीहरू फ्री हुन पाउँछन्। त्यस कारणले हाम्रो सबै कक्षा कोठा चाहिँ सिसिटिभी युक्त छ अनि यस कारणले गर्दा मोनिटरिङ हुन्छ, त्यो व्यवस्था छ भने हाम्रो प्ले ग्रुपदेखि कक्षा 3सम्म हाम्रो चाहिँ क्लास टिचर भनेको एउटै क्लास दिएको, एउटै टिचरले दिएको छ। अहिले 1 2 3 मा पनि तपाईँको एउटै खालको त्यो पाठ्यक्रम पनि त्यही भएको कारणले गर्दा एक गीत पाठ्यक्रम छ र एउटै टिचरले पढाएर त्यो लाने व्यवस्था गरेका छौँ भने त्योभन्दा माथि तपाईँको 4 5 6 4देखि माथि 10 हामीले विशेष शिक्षाको व्यवस्था गरेका छौँ। मैले तपाईँहरू अत्यन्त तपाईँको न्यून आय भएका हामी नेपालीहरू, त्यही पनि हामी यो अनघन्टा तपाईँको यो चुरेको घाँसमा बसेका, हामी श्रम नगरी बाँच्न नसक्ने श्रमजीवीहरू धेरै छौँ। त्यस कारणले हामीले क्वालिटीयुक्त शिक्षा दिनुपर्छ भने तपाईँहरूले अन्त जानु पर्दैन, एकपल्ट विद्यालयमा आउनुहोस्, विद्यालयमा विद्यार्थी पठाउनुहोस् र तपाईँलाई त्यो शिक्षा दिन हामी तयार छौँ र त्यसको लागि हामीले अहोरात्र यसको लागि खटेका छौँ र तपाईँलाई हामी स्तरीय शिक्षा दिन्छौँ, तपाईँ हामीले बच्चा दिनुहोस् भन्ने मेरो आग्रह पनि त्यही हो।